शिवझट्टामा चाहिँ यहाँ चाहिँ घुम्नु आउनेहरूले धेरै फोहोर गरेको रहेछ, त्यही भएर अलिअलि अब हामीसँग पनि प्लास्टिक त छैन, त्यही भएर एउटा प्लास्टिक भेट्यौँ, हल्का सरसफाइ गरेर जान्छौँ है। घुम्नु आउँदा चाहिँ फोहोर नगरिदिनु होला, आफ्नै साथमा जे जे छ बोकेर जानु होला है तपाईँहरू।
यो करेन्ट नुडल्सवालाहरूलाई पनि।
कसको टोपी हो? ल त प्लास्टिकै प्लास्टिक छ यार। हाल त ऊ त्यहाँ खुट्टामा पनि छ प्लास्टिक। बोतल हातमा बोक्नुपर्छ तिनीहरू, यहाँ अट्दैन नि त। प्लास्टिक सानो छ, बोतलहरू हातमै बोक्ने। ला हो कहाँ गएको फेरि यो। यसो रमाइलो गर्नु आउनेहरूले यसरी फोहोर चाहिँ गरिदिनु भएन है, अति हुन्छ यो चाहिँ यहाँ।
त्यो हाम्रो अचेत भएर सचेत होइन, अचेत।
जनताको दिमाग नै मैला भएपछि देश कहाँबाट सफा हुन्छ त हो नि।
विदेशभन्दा राम्रो छ, तर अब मैला गरेर।
त्यो कहाँ त्यस्तो सूक्ष्म छ भने त्यो देखिन्छ त, यो अलिकति छ। अब यहाँ बोतलहरू चाहिँ यहाँ फेरि टन्न रहेछ, यहाँ टिप केटा हो त्यहाँ प्लास्टिकहरू चाहिँ। अब यो उयसमै नअटाउने भयो नि यार प्लास्टिकमा थोरै। एक दिन ठुलो प्लास्टिक बोरै लिएर आउनुपर्छ होला हौ। है बिकी, तिमी र म एक दिन बोरा लिएर आऊँ ल, बोरै लिएर आउनुपर्छ यार तिमी र म एक दिन ल।
अरू चाहिँ पार्टीमा ल।
पाटु साटु होइन कि यो सरसफाइ हो, अरू बोरा लिएर आउनुपर्छ। अब हामीले प्लास्टिक यो पनि भेटेर सफा गर्दै।